हजुरहरूको साथी रिया गुरुङ। आज चाहिँ म डेली भ्लग लिएर हजुरहरूमा आज उपस्थित भइसकेकी छु र आजको दिन बिहानीको सुरुवात भइरहेको छ। मौसम एकदम सुन्दर छ, रमाइलो छ। अनि आज मेरो स्पेसल दिन, आज मेरो पुकुको स्पेसल दिन, फर्स्ट बर्थडे भएको कारण म आज उसको लागि भ्लग स्टार्ट गर्न गइरहेको छु र म उहाँलाई सुरुदेखि अन्तिमसँग ऊ नुहाएदेखि लिएर म उसको लागि पूजा गरेकोदेखि लिएर हजुरहरूलाई सबै भिडियो सिरियल्ली देखाउँदै जानेछु। आजको दिन भेरी रमाइलो छ। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाको साथ म यो भ्लग सुरु गर्दैछु। ओके साथीहरू, आज चाहिँ मेरो पुकुको बर्थडे रहेको छ। त्यसैले म उसलाई नुहाइदिँदैछु। पुकु नुहाएर हिरो भएर पूजा गरिदिन्छु पुकुको लामो आयुको लागि। अनि भरेसम्म पुकुको बर्थडे हामी सेलिब्रेसन गर्नेछौँ। पुकु नुहाउनु मान्छ, मेरो पुकु नुहाउनु मान्छ। मेरो पुकु कति मजा आयो, पुकु मजा आयो। फाइनली साथीहरू, म चाहिँ पूजा गर्नलाई कुर्ता सुरुवाल लाएर रेडी भइसकेको छु। आज मेरो पुकुको जन्मदिन परेको हुनाले म उसको लम्बी आयुको लागि पूजा गर्न गइरहेको छु। म उसलाई स्वास्थ्य, खुसी अनि उसको आयु, लामो आयुको कामना गर्न गइरहेको छु। ह्याप्पी बर्थडे टु you मेरो साङ्गो। सबै रोग बेध हरण भएर जाओस्, आयु लामो होस्। मेरो पुकुको बर्थडे सधैँ यसरी मनाउन पाऊँ। ह्याप्पी बर्थडे वान्स एगेन मेरो पुकु। हात देऊ, गुड, अर्को हात, गुड। ल ल भयो, धेरै धेरै आशीर्वाद, God bless you baby. साथीहरू, म चाहिँ आज खाना पकाउनु गइरहेको छु र खाना पकाएको रेसिपी मैले हजुरहरूलाई देखाउँदैछु। मेरो बिहानीको सुरुवात यसरी नै भइरहेको छ। दाल, सब्जी, खाना, माम म पकाउँदैछु। म हजुरहरूलाई मैले गरेको काम देखाउँदैछु। आजको मेरो बिहानीको सुरुवात। मुसुरीको दाल अनि।
अनि आज भेज हो नि त हामी, अनि त्यही भएर आज चाहिँ हामीले निग्रोको सब्जी बनाउँदैछौँ। निग्रोको सब्जी विथ के भन्छ पुकुको खाना रहेको छ स्पेसल्ली। उसलाई चाहिँ सधैँ म यस्तै ल्याइदिन्छु क्या, खुट्टा टाउको एकदम मिठो मान्छ। मासु बेगर त भातै खाँदैन नि त उसले कहिले पनि। अनि उसको लागि म चाहिँ जहिले उसलाई एकदम बोइल गरेर मात्रै दिन्छु, एकदम जे पायो त्यही केही पनि दिन्न, नुन तेल केही दिन्न। त्यही भएर उसले बोइल गरेको सानैबाट उसले खाने बानी भएर त्यस्तो नुन तेल खाइहाल्ने केही खाँदैन। अनि त्यही भएर उसको लागि चाहिँ म उसको लागि सब्जी बनाउँदैछु। ओके, यहाँनिर आज होममेड पापड बनाउन लागिरहेको छु, आलुको चिप्स मेरो ममले बनाउनु भएको, खानासँग मिठो हुन्छ क्या, त्यही भएर होममेड। हेर्नुहोस् है ल।
रेडी।
फाइनल्ली साथीहरू, मेरो पुकुको सब्जी पनि रेडी भइसकेको छ। मेरो पुकुले चाहिँ यसरी मात्रै खान्छ क्या, सानैबाट यसरी खुवाउने बानी भएर उसले अरू केही पनि खाँदैन। यसरी टक्क पानीमा बोइल गरेपछि अनि उसको यति भए पुग्छ, उसलाई केही चाहिँदैन। यो रससँग भात यति मजाले खान्छ, यति मजाले खान्छ, म हजुरहरूलाई देखाउने छु। साथीहरू, मेरो पुकुको माम रेडी भइसकेको छ। मैले उसलाई यो माममा एकदम मजाले मुसेर टक्कसँगले यो अघि पकाएको मासुको झोल प्लस मासु हालेर अनि यसरी मिक्स गरेर मजाले एकदम खाने बेला भइसकेको छ। मेरो पुकुको माम रेडी। पुकुको लागि चाहिँ यसरी खाना खुवाउँछौँ हामी सधैँ। पुकुलाई यसरी खाना खान्छ। साथीहरू, मैले माम पनि बसाउन गइरहेको छु र मेरो माम बसाउने तरिका रेडी भइसकेको छ, रेडी टु कुक। अब मैले माम पनि बसाइसकेको छु। आजको मेरो भात दाल सब्जी मैले सबै कुरा बसाइसकेको छु। अब मेरो पाक्नेवालामा छ, पाकेपछि हजुरहरूलाई अवश्य देखाउने छु। होइन साथीहरू, यसको चकचक आमामा भात खाएर बल आएछ कि आमामा ढोका ठेलेर के चाहिँ गरेछ भनेको त सबै लुगा च्यातेर अहिले त ऊ अहिले चाहिँ ऊ बोतल लिएर कुद्दैछ। आमामा सोफा उसको फेभरेट, जे गर्दा नि उसलाई सोफा र खाट, भुइँमा त बस्दै नबस्ने रे ऊ। नुहाएर ह्यान्डसम भएर टिका सिका लाएर अघि टिका पुसिसकेछ हिरोले। अब भाइको बर्थडे भरे ह्याप्पी बर्थडे टु you भनेको हेरिदिनु होला सबैजनाले साथीहरू, भनिदिनु ल, हेरिदिनु होला मेरो बर्थडे आजको। आज म 1 इयर्स पुगिसकेको छु र भरे मेरो birthday happy birthday to me हेरिदिनु होला सबैजनाले, लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। Thank you, bye bye, take care, love you भनेको नि कालुले। ओके गाइस साथीहरू, फाइनली साथीहरू हाम्रो खाना रेडी भइसकेको छ। आज मैले पकाएको खाना सब्जी माम मोही पापडमा चाहिँ मसला मिक्स गरेर बनाएको एकदम मिठो भएको छ। अनि माम साग। अनि हाम्रो बाबाले चाहिँ खाँदै हुनुहुन्छ। बुवा खाना कस्तो भयो?
दामी छ।
मिठो छ? मैले पकाएको खाना कस्तो छ? यस्तो कस्तो छ अरे देखाउनु त, कस्तो छ, कस्तो भएको छ देखाउनु न, कस्तो भएको छ अरे? अरे वा, यति भए पुगिहाल्यो नि। हाम्रो बुवाले चाहिँ दुईचोटि खाना थपेर पनि खाइसक्नु भएको छ।
मिठो भएको छ, मिठो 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 भएको छ आजको खाना। Thank you. Happy birthday to you, Puku. Happy first birthday. पुकुको आज बर्थडे। अनि पुकुले चाहिँ केक काट्नु लागिरहेको छ, टोपी लाउनु मानेन। चञ्चलेले चकचकेले टोपी नलगाउने रे। अनि उसको लागि बर्थडे, ह्याप्पी बर्थडे।
थोरै लगा, माथि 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 लगाउनु।
Happy birthday to you. Happy birthday, Happy birthday, happy birthday, happy birthday, happy birthday. Cake खानु आउँछ पो त यसलाई अनि। केक खानु आएको अरे हौ। ल, तेरो बर्थडे छ भने। साथीहरू, मेरो आजको भ्लग यहीँ नै एन्डिङ भइसकेको छ। हामीले पुकुको बर्थडे सेलिब्रेसन रमाइलो तरिकाले गरिसकेको छौँ। हाम्रो पुकु चाहिँ अलिक चकचके छ कि एक ठाउँमा एकछिन बस्न सक्दैन, उसलाई भुलाउने कुरा दियो भने मात्रै ऊ भुलेर बस्छ होइन। फोटो पनि मरेर बल्ल एक दुईवटा पोज राम्रो खिच्नु दिएको छ, नत्र चकचक गरेर चकचक गरेर चकचक गरेर राम्रै फोटो आएन। एक दुईवटा फोटो चाहिँ राम्रो आएको छ, म हजुरहरूलाई अवश्य देखाउने छु भन्दै म आजको भ्लग यहीँ एन्डिङ गर्दैछु। Thank you, thank you so much हेरेर साथ सपोर्ट दिनुभएको हजुरहरू सबैलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै हृदयदेखि नै धन्यवाद दिँदै म आजको भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you, good night, love you all.